नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको पाठ सुरु गरौँ। आज हामी से गुम्बाको सुन्दरता सम्बन्धी अभ्यासमा केन्द्रित रहनेछौँ। त यसभन्दा अघिल्लो पाठमा हामीले के के पढ्यौँ, अर्थात् नियात्रामा के कस्ता विषयहरू चाहिँ समावेश भएको हुँदो रहेछ, ल सम्झाउनुहोस् त तपाईँहरूले। हो, नियात्रा पढ्दा हामीले विविध पक्षहरूको बारेमा जानकारी पाउँदा रहेछौँ। एउटा त नियात्रा पढ्दा हामी पाठकहरू पनि, अर्थात् हामी पढ्ने मान्छेहरू पनि नियात्राकार सँगसँगै हिँडेको अनुभूति हुँदो रहेछ। अर्थात् त्यो भाषा शैली, त्यहाँको वर्णन मिठासले गर्दा हामीलाई पाठ पढिसकेको पत्तै हुँदो रहेनछ। एउटा त हामीलाई त्यो कुराको अनुभूति भयो, होइन त? त्यस्तै गरी अब अर्को कुरा चाहिँ हामीलाई के अनुभूति भयो भने पाठ पढ्दाखेरि अर्थात् त्यो नियात्राबाट नियात्रा मात्रै हामीले पढ्दा रहेनछौँ, कुनै एउटा पाठ्यवस्तु मात्रै पढ्दा रहेनछौँ, कुनै एउटा पाठ्य सामग्री मात्रै पढ्दा रहेनछौँ। त्यसबाट हामीले यात्राका क्रममा भौगोलिक पक्ष, त्यहाँको सुगमता, विकटता, अर्थात् त्यहाँको भौगोलिक अवस्था कस्तो छ त्यसको बारेमा यथार्थ जानकारी पाउन सकिँदो रहेछ, होइन त? त्यो एउटा भौगोलिक पक्षको। अनि त्यति मात्र नभएर अर्को चाहिँ प्राकृतिक पक्ष। त मान्छेले जाँदाखेरि बाटो मात्रै हिँड्दैन नि त, बाटोमा देखेका वरिपरि छेउछाउमा देखेका उसका आँखाले भ्याएसम्मका सुदूर क्षेत्रका, चाहे त्यो प्राकृतिक छटाहरूको कुरा होस्, चाहे गाउँ बस्तीको कुराहरू होस्, ती सबै कुराहरू उसले चाहिँ हेर्छ र ती देखेका कुराहरूलाई चाहिँ यथासम्भव संक्षिप्त रूपमा चाहिँ त्यहाँ राखिएको हुन्छ, प्रस्तुत गरिएको हुन्छ। त नियात्राकारले हामीलाई डोल्पा जिल्ला सँगसँगै भ्रमण गराए जस्तो हामीले पाठ पढ्दाखेरि अनुभूति गऱ्यौँ। त त्यस्तै गरी त्यहाँको डोल्पा जिल्लाको प्राकृतिक जुन छटा छ, प्राकृतिक जुन मनोरम दृश्य छ, प्राकृतिक कुराहरूको जुन सुन्दरता छ, त्यो सुन्दरता हामीले यहीँ बसी बसी आस्वादन गर्न पनि पायौँ, त्यसको रसास्वादन पनि हामीलाई भएको छ, होइन त? त्यस्तै गरी त्यति मात्रै होइन, त्यहाँ एकातिर त भौगोलिक पक्ष, अर्कोतिर प्राकृतिक सुन्दरता अथवा प्राकृतिक अवस्थाको हामीले जानकारी पायौँ र त्यसको रसास्वादन पनि हामीलाई भयो। त्यसका साथसाथै त्यहाँ देखिएका अथवा त्यहाँ जाँदाखेरि बस्दाको बस्तीहरू, गाउँहरूको जनजीवन कस्तो छ, सामाजिक परिस्थिति कस्तो छ, जात जाति, भाषा भाषी, धर्म संस्कृतिका सम्बन्धमा पनि हामीलाई जानकारी हुन्छ। अर्थात् त्यहाँका मान्छेहरूको जीवन निर्वाह कसरी भइरहेको छ, कुन कुन पेसा व्यवसायमा आबद्ध छन्, कसरी उनीहरूको परिवार सञ्चालन भएको छ, उनीहरूको जीविका कसरी भएको छ, यसका सन्दर्भमा पनि हामीले नियात्राबाट बुझ्न सक्दा रहेछौँ। हामीले डोल्पा जिल्लाको जो यो जुफालबाट जुन यात्रा सुरु भयो त्यहाँदेखि से गुम्बासम्म पुग्दाखेरि भौगोलिक कुरा, प्राकृतिक कुरा अनि त्यहाँका चाहिँ बस्तीहरू, त्यहाँको जनजीवनको बारेमा पनि हामीले जानकारी पायौँ। त्यसका साथसाथै धार्मिक कुराहरू, धर्म मान्ने, जस्तो बाटा बाटामा विभिन्न किसिमका बोन धर्म संस्कृति अथवा बोन धर्मका कुराहरू लेखिएका ढुङ्गाहरू, कपोतहरू त्यहाँ देखिएको थियो, कपोतहरू, जुन कि के भयो त त्यसबाट पनि धर्मको बारेमा पनि जानकारी भयो। त्यहाँका मान्छेहरूको रहनसहन वेशभूषा पनि प्रत्यक्ष आँखाले देखेर अनुभूति गर्न सकिने रहेछ। अनि अर्को धार्मिक र सांस्कृतिक पक्षको पनि त्यो से गुम्बाको सुन्दरताको कुरा मात्रै रहेन, त्यहाँ धर्मको कुरा पनि, अनि मेला लाग्ने कुरा, पर्व मेला, जात्रा पर्व संस्कृति, त्यहाँका मानिसहरूको जीवनशैली, रहनसहनका बारेमा पनि हामीले थाहा पाउन सक्दा रहेछौँ। यसरी हामीले से गुम्बाको सुन्दरता नियात्रा पढेर यी विभिन्न किसिमको परिदृश्यमा हामी आफै पनि भ्रमण गरेको अनुभूति भाइ बहिनीहरूलाई पनि पक्कै पनि भयो होला। अब आज हामी आजको पाठतिर सुरु गरौँ। यो चाहिँ मैले यसभन्दा अगाडि भएका क्रियाकलाप र यो से गुम्बाको सुन्दरता भन्ने जुन एउटा नियात्रा छ, यो पढ्दाखेरिको अनुभूति, कस्तो अनुभूति भयो, मैले आफूलाई लागेको अनुभूति भाइ बहिनीहरू माझ पनि मैले यसलाई प्रस्तुत गरेँ। तपाईहरूलाई पनि त्यस्तै अनुभूति भयो होला। त अब हामी आज चाहिँ अभ्यासबाट सुरु गर्छौँ। तपाईहरूले यहाँ माथि पढ्दाखेरि अघि भने जस्तै त्यहाँको भौगोलिक, प्राकृतिक, सामाजिक, आर्थिक, सामाजिक विविधताको अध्ययन गरे जस्तै यहाँ भाषिक पक्षका विविधताको पनि अध्ययन गर्नुभएको छ। त्यहाँ शब्द भण्डारका कुराहरू, वाक्यमा प्रयोग गर्ने कुराहरू, पद पदावलीका कुराहरू पनि त तपाईहरूले सँगसँगै पढ्दै अभ्यास गर्दै नजानिदो ढङ्गले तपाईँहरूमा पनि त्यसको बानी परिसकेको छ। अब त्यसमा तपाईँहरू कतिको परिचित हुनुहुन्छ, कतिको सुपरिचित हुनुभयो, त्यसको बारेमा छलफल गरौँ न त है। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ जोडा मिलाउने शब्द र अर्थ, यहाँ एकापट्टि चाहिँ अर्थ दिएको छ, अर्कोपट्टि शब्द दिएको छ। त्यो शब्द या त अर्थ चाहिँ कुन शब्दसँग मिल्छ होला, जोडा मिलाई हेरौँ। जस्तै कि हेर्नुहोस् त, अब यहाँ जिल्ला वा प्रदेशको मुख्य प्रशासनिक स्थल ठाउँ कुन होला? ल भन्नुहोस् त, यो कुनसँग जोडा मिल्छ? ल तपाईहरू जोडा मिलाउँदै जानुहोस् है त। ल तपाईहरूले भनेको कुरा ठिक मिलेको छ, सदरमुकामसँग मिल्दो रहेछ। त्यस्तै गरी पहाडको बीचमा रहेको अर्धसम वा सम्म मैदान, अर्धसम वा सम्म मैदान, यसलाई के भनिँदो रहेछ? यो के हो त? ल तपाईहरूले चिनो लाउनु भयो? हो, मैले पनि चिनो लगाएँ। हेर्नुहोस् त, यस्तो ठाउँलाई चाहिँ पाटन भनिँदो रहेछ, होइन त? पहाडको बीचमा रहेको आदिसम्म रहेको अथवा त्यो मैदानी भाग जुन फराकिलो क्षेत्र, त्यसलाई के भनिँदो रहेछ? पाटन भनिँदो रहेछ, होइन त? त्यस्तै गरी बराबर उमेर भएको साथी के भनिन्छ अरे? हो, ठिक भन्नुभयो, दौतरी, होइन त? अब त्यस्तै समवयका मान्छे, एउटै उमेरका मान्छेलाई हामी दौतरी भन्ने गर्छौँ। ल त्यस्तै अब अर्को हामी पहाडको दुई चुली माझको होचो ठाउँ, त्यस्तो ठाउँलाई के भनिन्छ? तपाईहरूले गाउँघर घुम्नुभएको छ, हिँड्नुभएको छ, कतिको घर गाउँघरमै छ, होइन त? हो, के रहेछ? भन्ज्याङ। अब त्यस्तै गरी रूप, गुण, स्वभाव, कला आदिको लट्ठ पारिएको, कलाले लट्ठ पारिएको यस्तोलाई चाहिँ के भनिन्छ? हो, मन्त्रमुग्ध। अब त्यस्तै गरी गाईबस्तु चर्नका लागि छुट्याइएको अथवा गोठका लागि राखिएको बाँझो जग्गालाई चाहिँ के भनिन्छ? हो, खर्क। ल तपाईहरूले ठिक चिनो लगाउनु भयो। यस्तै गरी अब तपाईहरूलाई शब्दको अर्थ आउँदो रहेछ, होइन त? त्यसो भए म फेरि तपाईहरूलाई शब्दार्थसँग सम्बन्धित नै अर्को क्रियाकलाप गराउँछु है त। ल हेर्नुहोस् त, अब चाहिँ यो शब्दको अर्थ पहिचान गर्नेछ। एकान्त स्थल, अब एउटै शब्दले अभिव्यक्त गर्ने शब्द के हुन्छ होला? एकान्त स्थल बुझाउने अर्को शब्द के हुन्छ? ल भन्नुहोस् त। यो चाहिँ पदावली भयो, एकान्त स्थल। अब एकभन्दा बढी पदको चाहिँ अर्थ समेटिएको एउटै शब्द के होला? हो, तपाईहरूले ठिक भन्नुभयो, एकान्त स्थल भनेको अनकन्टार, होइन त? एकान्त स्थल, अनकन्टार, एक लाख, के अरे एकलास, त्यस्तै गरी शून्य, निर्जन, यस्तो चाहिँ हामी भन्न सक्छौँ। त्यस्तै मुटु छेड्ने खालको चिसो बतास, हो, त्यस्तो चलेको बतासलाई के भनिन्छ? कहिलेकाहीँ बेलुकातिर यस्तो बिहानतिर चल्ने गर्छ, होइन? त्यस्तो बतासलाई के भनिन्छ? सिरेटो। अब त्यस्तै गरी मोल गर्न नसकिने, ठिक भन्नुभयो। अब मोल गर्न नसकिनेलाई अमूल्य पनि भनिन्छ, अनमोल पनि भनिन्छ, होइन त? अब कैलाश पर्वत मुनि रहेको ठुलो वा पवित्र तीर्थस्थल मानिने एक प्रसिद्ध दह, पोखरी, होइन, ताल, त्यसलाई के भनिन्छ? कैलाश पर्वत मुनि रहेको। हुन त यस्ता ठाउँ त धेरै छन्, तर यहाँ चाहिँ तोकिएको छ कैलाश पर्वत मुनि रहेको ठुलो वा पवित्र तीर्थस्थल। हो, सुन्नुभएको छ तपाईँहरूले, के अरे मानसरोवर, होइन त? ल त्यस्तै गरी बौद्ध धर्मावलम्बी लामाहरूको देवालय, त्यसलाई के भनिन्छ? हो, त्यसलाई गुम्बा भनिन्छ। अब त्यस्तै गरी अर्को शब्द छ, अर्को पदावली छ, त्यसको शब्द खोज्नुहोस्।
पहाडको खोजबाट पहरामा ठक्कर खाँदै अथवा ठोकिँदै झरेको पानीको प्रवाह, त्यसलाई के भनिन्छ? हो, छहरा पनि भनिन्छ, झरना पनि भनिन्छ, हैन त? ल, यसरी अब तपाईहरूले यो क्रियाकलाप पनि सक्नुभयो, जान्नुभयो, पदावलीको अर्थ खोज्न सक्नुहुँदो रहेछ। अब हामी अर्को, अब केही शब्दहरू पदावलीहरू छन्, त्यसलाई चाहिँ वाक्यमा पनि प्रयोग गर्न सिक्नुपर्छ। वाक्यमा प्रयोग, अब हामीले पाठ्यपुस्तकमा चाहिँ पदावलीहरूको प्रयोग गरेको पायौँ। हो, पदावली भनेको के भन्नुभयो हैन? अब कतै शब्द कतै पदावली, शब्द र पद वाक्यमा प्रयोग गर्नुभन्दा अगाडिको अवस्थामा रहेकालाई शब्द भनिन्छ भने त्यही शब्दलाई वाक्यमा प्रयोग गर्दाको अवस्थालाई पद भनिन्छ। अनि एकभन्दा बढी पद अथवा एकभन्दा बढी शब्द अर्थात् दुई वा सोभन्दा बढी शब्दहरूको समूहलाई चाहिँ के भनिन्छ? पदावली भनिन्छ। हो, पदावली भनेको के रहेछ अब बुझ्नुभयो तपाईहरूले। पदावली भनेको पदहरूको समूह अथवा पदको समूह, दुई वा सोभन्दा पदको समूह, हैन त? यो भनेको दुई वा सोभन्दा बढी पदहरू मिलेर बनेको छ भने, रहेको छ भने त्यसलाई के भनिन्छ? पदावली भनिन्छ। अब कुरा बुझ्नुभयो हैन त? अब यो चाहिँ पद वा पदावलीको समूह। पद चाहिँ एउटा शब्दको एउटा अवस्था, प्रयोगको अवस्थालाई शब्द, अर्को अवस्थालाई चाहिँ के भनियो? वाक्यमा प्रयोग हुँदाखेरिको अवस्थालाई त्यही शब्दलाई पद भनियो। अनि त्यो पदहरूको समूहलाई चाहिँ पदावली भनिन्छ, हैन त? ल, अब यहाँ केही पदावलीहरू दिएका छन्। हामीले चाहिँ एउटा एउटा शब्द राखेर, विशेष गरी एउटा एउटा शब्द राखेर, एउटा एउटा पद राखेर वाक्य बनाउँथ्यौँ। अब यहाँ चाहिँ अहिले के आएको छ भने अब पदावली राखेर वाक्य बनाउन सिक्नु छ। यहाँ दुई दुईवटा या दुई वा दुईभन्दा बढी पद भएका चाहिँ पदावलीहरू छन्। ती पदावलीहरूको दुवैको अर्थ आउने गरी आफ्नो सन्दर्भ अनुसार वाक्य बनाउनु पर्नेछ। अब हामी त्यो सिप सिक्दैछौँ। जस्तो पाइला चाल्नु, तपाईहरूले त्यसको त पहिला त अर्थ बुझ्नुपर्छ। पाइला चाल्नु भनेको के हो? पाइला चाल्नु भनेको कदम अगाडि बढाउनु वा कार्य अगाडि बढाउनु वा सुरु गर्नु भन्ने अर्थ लाग्छ। अब यसलाई वाक्य कसरी बनाउने होला त? ल हेर्नुहोस् त। अब हामीले यसरी वाक्य बनाउन सक्छौँ। जस्तो पाइला चाल्नु, हामीले काम सम्पन्न गर्न समयमै पाइला चाल्नुपर्छ। भन्नुको अर्थ के आयो त? समयमै सुरु गर्नुपर्छ, होइन? त्यहाँ पाठ्यपुस्तकमा नियात्रामा हामीले एक सन्दर्भको प्रयोग सिक्यौँ। अब यस्ता पद वा पदावलीहरूलाई हामीले आफ्नो सन्दर्भ अनुसार चाहिँ प्रयोग गर्न सक्नुपर्छ, होइन त? हो, त्यसैले यो फरक सन्दर्भमा आफ्नो सन्दर्भमा कसरी प्रयोग गर्ने ती पदावलीहरू, त्यसको अभ्यास हामीले गरिरहेका छौँ अहिले। अब त्यस्तै झमक्क साँझ, दुईवटा पदहरू छन् यहाँ, झमक्क र साँझ। अब यसलाई हामी यसरी वाक्य बनाउन सक्छौँ। यसको अर्थ यहाँ बनाए जस्तो मात्रै बनाउनु पर्छ भन्ने होइन। तपाईँहरू यसलाई आफ्नो सन्दर्भ अनुसार विभिन्न वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ, विभिन्न किसिमका वाक्यहरू बनाउन सक्नुहुन्छ। जस्तै झमक्क साँझ परेपछि बाहिर फेर डुल्नु उचित हुँदैन, अथवा भाइ झमक्क साँझ परिसकेपछि मात्र घर आइपुग्यो, होइन त? त्यो प्रसङ्ग सन्दर्भ के हुन्छ त्यो अनुसार चाहिँ प्रयोग वाक्यमा प्रयोग हुन्छ। त्यही कुरा चाहिँ हामी यहाँ सिकिरहेका छौँ। अब त्यस्तै गरी बास बस्ने ठाउँ हो, बास बस्ने ठाउँ। अब यसलाई पनि विभिन्न अनुसार, परिस्थिति अनुसार, सन्दर्भ अनुसार चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तै शैक्षिक भ्रमणमा गएका विद्यार्थीहरूले बास बस्ने ठाउँको प्रबन्ध समयमै मिलाइसकेका थिए। अब बास बस्ने ठाउँ, होइन त, यहाँ यसरी चाहिँ प्रयोग भएको छ। अब यात्रीहरूले कहिलेकाहीँ बास बस्ने ठाउँ, राम्रो बास बस्ने ठाउँ नपाएर पनि दुःख पाउँछन् पनि प्रयोग गर्न सकियो। त्यो परिस्थिति कस्तो हो अथवा सन्दर्भ कस्तो हो त्यो अनुसार हुने भयो। अब त्यस्तै गरी अब अरू पदावलीहरूको पनि हामी वाक्यमा प्रयोग गर्छौँ। त्यस्तै हेर्नुहोस् त, अब बाँकी पदावलीहरू, अब निकै जोखिम, सिउ सिउ गर्नु, नामी ओखती, पहाडको तरेली, प्रमत्त पारा, हिमाली खोला, हैन? ल, अब यी पदावलीहरू राखेर वाक्य बनाउनु पर्नेछ। तपाईहरू बनाउँदै हुनुहुन्छ है। ल, तपाईहरूले बनाउनु भएको छ। मैले पनि यहाँ नमुनाको लागि एक एकवटा वाक्य बनाएको छु। म यो मैले बनाएको पनि म प्रस्तुत गर्छु, तपाईहरू आफूले पनि बनाएको बनाउँदै गर्नुहोस् न है। जस्तै अब निकै जोखिम, अब निकै जोखिम, सगरमाथाको यात्रा निकै साहसिक र जोखिमले भरिएको छ। अब यो चाहिँ मैले एउटा नमुनाको लागि बनाएको भयो। अब परिस्थिति र सन्दर्भ के छ त्यो अनुसार बनाउनु पर्ने हुन्छ। त्यस्तै सिउसिउ गर्नु हो, सिउसिउ गर्नु भनेको जाडोले लुकलुक काम्नु अथवा जाडो भएको अवस्थालाई चाहिँ सिउसिउ गर्नु भन्ने शब्दले अभिव्यक्त गरेको छ। अब यसलाई वाक्य बनाउनु पर्ने छ, होइन त? ल, अब जाडोमा बाक्लो लुगा नहुने हिमाली भेगका बालबालिका सिउसिउ गर्दै जाडो कटाउँछन्। हो, हिमाली भेगको त यो सन्दर्भ राखेको, अब यहीँ पनि त त्यस्तो हुन्छ नि, होइन? तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ पनि त जाडो हुन्छ। जाडोमा राम्रो लुगा भएन अथवा पातलो लुगा लगाएर हिँड्नु पर्यो भने सिउसिउ हुन्छ, होइन त? हो। अब त्यस्तै गरी अर्को छ नामी ओखती। नेपालको हिमाली भेगका जडीबुटीबाट नामी ओखती बनाउन सकिन्छ, हैन? त्यस्तै अब अर्को छ पहाडको तरेली। हो, तरेली भनेको भिरालो भिरालो पर्दै गएको भागलाई के भनिन्छ? तरेली भनिन्छ। पहाड त भिरालो भिरालो हुँदै गएको हुन्छ नि त, हैन? हो, त्यसलाई तरेली भनिन्छ। अब पहाडका तरेली परेका क्षेत्रको हरियालीले पर्यटकलाई निकै लोभ्याउँछ। त्यो प्राकृतिक स्वरूप, त्यहाँमाथि हरियाली, त्यसले लोभ्याउने नै भयो। अब त्यो सन्दर्भमा यहाँ प्रयोग भएको छ। त्यस्तै अब प्रमत्त पारा। हो, प्रमत्त भनेको अलि उन्माद भएको, मातिएको जस्तो अवस्थालाई चाहिँ प्रमत्त भनिन्छ। हो, पारा भनेको त्यस्तो ढङ्ग, प्रमत्त पारा। जस्तो पहाडबाट बगेका नदीहरू प्रमत्त पाराले बगेका हुन्छन्, अथवा उमेश आज प्रमत्त पारामा हिँडेको देखिन्छ पनि वाक्य बनाउन सकिन्छ। अब जस्तो यहाँ चाहिँ मैले एउटा नमुनाको लागि यस्तो वाक्य बनाएको छु। पहाडी भेगको भिरालो ठाउँबाट बग्ने नदीहरू प्रमत्त पाराले बगेका देखिन्छन्। अब हिमाली खोला, अब हिमाली क्षेत्रका खोला अथवा हिउँ पग्लेर बग्ने खोला, हिमाली खोला नाला हिमालको हिउँ पग्लेर बगेका छन्। ल, यसरी हामी यी पदावलीहरूलाई वाक्य बनाउने अभ्यास पनि गर्यौँ। यो नमुनाका लागि केही पदावलीहरू मात्रै यहाँ राखिएका हुन्। यस्तै अन्य पदावलीहरूको प्रयोग गरेर पनि तपाईहरू यस्तै गरी वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् त्यस्ता पदावलीहरूलाई आफ्नो सन्दर्भ अनुसार, आफ्नो परिस्थिति अनुसार भाषिक कार्य गर्न सक्नुहुन्छ, भाषिक अथवा व्यवहार गर्न सक्नुहुन्छ, होइन त? ल, अब हामी अगाडि अर्को क्रियाकलापतिर लागौँ है त। तपाईहरूले पाठ त पढ्नु भएको छ, हैन? अब त्यो पाठमा अब हामीले चाहिँ यहाँ केही शब्दहरू छन्। अब तिनै शब्दहरू राखेर एउटा अनुच्छेद, अहिले त हामीले पदावली राखेर वाक्य बनाउन सिक्यौँ। त अनुच्छेद भनेको चाहिँ के त? अनुच्छेद भनेको वाक्य भनेको भाषाको एउटा इकाइ भयो अथवा वाक्यभन्दा ठुलो, अनि अर्को चाहिँ एउटा सङ्कथन, एउटा भनाइ, एउटा सामान्यतया भनाइ झल्किने, एउटा कुनै कुरा स्पष्टसँग बुझ्न सकिने सानो रचना नै के हो? अनुच्छेद हो। त्यो दुई वा दुईभन्दा बढी वाक्यको हुन्छ, अर्थात् एउटा सङ्कथन हुन्छ। त्यो सङ्कथनले चाहिँ एउटा कुनै किसिमको भनाइलाई चाहिँ पुरा गर्छ। त त्यो अनुच्छेद कसरी लेख्ने होला? हो, यहाँ केही शब्दहरू दिएका छन्। यो यसलाई चाहिँ अझ सजिलो होला तपाईहरूलाई चाहिँ स्वतन्त्र रूपमा कुनै एउटा अनुच्छेद लेख्नुहोस् भन्नुभन्दा कुनै शब्दहरू दिएर ती शब्दका आधारमा अनुच्छेद तयार गर्न सजिलो होला भन्ने उद्देश्यले यहाँ केही शब्दहरू दिएका छन्। यी शब्दहरूका माध्यमबाट हामीले एउटा अर्थ लाग्ने सार्थक अथवा कुनै घटना, परिस्थिति, अवस्था झल्किने एउटा सानो अनुच्छेद तयार गर्नु छ। यहाँ तपाईहरूलाई स्वतन्त्र रूपमा लेख्नुभन्दा केही अप्ठ्यारो होला भनेर यहाँ केही सहायताका लागि शब्दहरू दिएका छन्। ती शब्दहरूको माध्यमबाट, ती पदहरूका माध्यमबाट अब तपाईहरू एउटा अनुच्छेद रचना गर्न सक्नुहुन्छ। अब यसरी यी शब्दहरू हेरिसकेपछि तपाईको मन र मस्तिष्कमा एउटा विचारको बिम्ब उत्पन्न भएको छ। यो कुराहरू, यो क्षेत्रको कुराहरूलाई लेख्यो भने यो एउटा अनुच्छेद बन्न सक्छ भनेर सबैभन्दा पहिला यी शब्दहरू हेरिसकेपछि एउटा बिम्ब बनाउनुहोस्, एउटा सोच बनाउनुहोस्, एउटा विचार बनाउनुहोस्। त्यो विचार बनिसकेपछि अनि यी शब्दहरूलाई प्रयोग गर्ने वाक्यहरू तपाईहरू बनाउँदै अनि ती वाक्यहरू एकले अर्को, एकपछि अर्को कुरा, ती कुराहरूलाई चाहिँ एकपछि अर्को सहयोग गर्दै, एक अर्कासँग गाँसिँदै, एक अर्काको कुराहरू चाहिँ अर्थलाई प्रवाह गर्दै ती वाक्यहरू चाहिँ अन्तिमसम्म पुग्छन् र एउटा सानो सार्थक भनाइ निस्कन्छ, होइन त? अनुच्छेद भनेको पनि त्यही हो। अब यसलाई हेर्नुभयो तपाईहरूले, उत्पादन, बेरोजगार, निर्यात, नगदे बाली, उर्वर, आत्मनिर्भर, प्रोत्साहन, आधुनिक जस्ता शब्दहरूले तपाईको मन मस्तिष्कमा एउटा सोच उत्पन्न भएको छ, एउटा विचार जागृत भएको छ। अब त्यही सोच विचारमा आएका कुरालाई अब वाक्यमा ढालेर ती वाक्यहरू एकपछि अर्को, पहिलो वाक्यको पूरक दोस्रो, दोस्रो वाक्यको पूरक तेस्रो, त्यसरी हुँदै हुँदै अर्थ नटुटिकन अन्तिमसम्ममा पुगेर टुङ्गिनुपर्छ। ल है त। अब मैले पनि एउटा सानो यी शब्दहरूलाई राखेर एउटा अनुच्छेद निर्माण गरेको छु, तपाईहरू पनि यसलाई हेर्नुहोस्। नेपालमा अहिले खाद्यान्न उत्पादन, यहाँ हेर्नुहोस् त, यो उत्पादन शब्द यहाँ पनि उत्पादन यसरी प्रयोग गरेर यहाँ चिन्न सजिलो होस् भनेर यहाँ रातो रङमा रङ्ग्याइएको अथवा रातो रङमा लेखिएका छन्। अब यसलाई तपाईहरूले देखिहालिसक्नुभयो, देख्नुभयो अनि बुझि पनि सक्नुभयो। अब यसलाई एकचोटि पढौँ र यसरी यहाँ हेर्नुहोस् त, अघि मैले भने जस्तै एकपछि अर्को, अर्को पछि अर्को यी कुराहरू चाहिँ क्रमशः आएका छन्। जस्तै नेपालमा अहिले खाद्यान्न उत्पादन घट्दै गइरहेको छ। बेरोजगारी समस्या पनि नेपालको जल्दो बल्दो समस्या हो। अहिले निर्यात घट्दो र आयात बढ्दो अवस्था छ। हामीले निर्यात बढाउने हो भने नगदे बालीमा जोड दिनुपर्छ। यहाँ निर्यात, नगदे बाली जस्ता शब्दहरू यहाँ भएका हामीले प्रयोग गऱ्यौँ। त्यस्तै नेपालको तराई क्षेत्रमा उर्वर भूमि भएका फराकिला फाँट छन्। त्यस्ता ठाउँमा सिँचाइको सुविधा पुर्याउन सके खाद्यान्नमा हामी आत्मनिर्भर बन्न सक्छौँ। सरकारले आत्मनिर्भर भन्ने शब्द यहाँ यसरी प्रयोग भएको छ। अब त्यस्तै सरकारले अन्य क्षेत्रमा भन्दा कृषि उत्पादनलाई प्रोत्साहन दिने काममा बजेट विनियोजन गर्नुपर्छ। किसानहरूलाई आधुनिक ढङ्गले खेती गर्न प्रोत्साहन गर्नुपर्छ। ल, यसरी हेर्नुहोस् त। अब हामीले यसरी चाहिँ अनुच्छेद तयार गर्यौँ। अब तपाईहरू पनि यस्तै अनुच्छेदहरू रचना गर्न सक्नुहुन्छ। अब अर्को क्रियाकलापतिर लागौँ हामी। अब तपाईहरूले यो पाठका अभ्यासहरू, हामी पाठका अभ्यासहरूमा हामी केन्द्रित छौँ। तपाईहरूले यो पाठहरू पढिसकेपछि केही कुराहरू बुझिसक्नु भएको छ। कतिको बुझ्नुभएको छ एकचोटि मौखिक रूपमा जवाफ दिनको लागि मैले यहाँ केही प्रश्नहरू राखेको छु। ल, यी प्रश्नहरूको जवाब खोजौँ है त। जस्तै हेर्नुहोस् त, डोल्पाको सदरमुकामको नाम के हो? हो, हामीले भेरी नदीको किनारमा रहेको के भनेका थियौँ, के भनेर पढ्यौँ? ठिक भन्नुभयो, दुनै, होइन त? त्यस्तै कहाँ स्याउको उत्पादन राम्रो हुँदो रहेछ? हो, सम्झिनुहोस् त त्यो ठाउँ।
ओ छेप्काको स्याउको कुरा गरेको थियो अनि बजार नपाएर कुहिएर त्यसै खेर गएको सन्दर्भ हामीले पढेका थियौँ, होइन त? त्यस्तै कुन बजारमा यार्चा गुम्बुको खोजी हुन थालेको हो? हो, अहिले खोज तलास जिज्ञासा धेरै के को यार्चा गुम्बुको कुन बजारमा बढेको छ? हो, अन्तर्राष्ट्रिय बजारमा, राष्ट्रिय बजारमा भन्दा अन्तर्राष्ट्रिय बजारमा यसको बढी खोजी नीति अथवा खोजी तलासी माग हुन थालेको छ। अब यार्चा गुम्बु कहिलेदेखि टिप्न सुरु गरिन्छ? हो, सम्झिनुहोस् त, त्यहाँ यात्रामा हामीले पढेका थियौँ जेठको आधा आधीदेखि चाहिँ यो यार्चा गुम्बु टिप्न सुरु गरिन्छ। नियात्रामा से गुम्बाको चर्चा गरिएको प्रसङ्गभन्दा लगत्तै अगाडि कुन विषयको चर्चा गरिएको छ? हो, त्यहाँ सेलरी, सुम्दो अनि अग्रा सुइरा जस्ता अग्ला चुचुराहरू ठाउँहरू सेलपासमा पुगिसकेपछिको जुन एउटा दृश्य हो त्यो दृश्यको चाहिँ त्यहाँ वर्णन गरिएको छ, होइन त? ल, तपाईँहरूलाई पनि याद रहेछ त, होइन? ल, सम्झनाको लागि मैले तपाईँहरूलाई यो कुरा भने। त्यसो भएदेखि म एउटा सानो अनुच्छेद प्रस्तुत गर्छु। त्यो अनुच्छेदबाट अनि तपाईँहरूले यहाँ यो चाहिँ एक एक वाक्यमा मौखिक जवाफ दिनुभयो। अब यो चाहिँ अलिकति ठुलो, योभन्दा अलि लामो जवाफ लेख्नुपर्ने अभ्यास गराउँछु है त, म त्यतातिर केन्द्रित गराउँछु तपाईँहरूलाई। जस्तो हेर्नुहोस् त, से गुम्बाको सुन्दरता नियात्राको से गुम्बा करिब भन्ने यहाँ चाहिँ एउटा अनुच्छेद छ जुन यहाँ तल मैले राखेको छु। हेर्नुहोस् त, से गुम्बा करिब 1300 वर्ष पुरानो रहेको गाउँले बताउँथे। साँझ र बिहान गरी दुई पटक गुम्बामा पसेमा गुम्बाभरि पुराना र ऐतिहासिक बौद्ध ग्रन्थ थिए। ती छालाले मोरेर राखिएथे। ती अमूल्य ग्रन्थ देख्दा मन ढक्क फुल्यो। गुम्बा निकै आकर्षक थियो। निमाटासी लामा गुम्बाका मूल लामा थिए। उनले भने, भदौमा जात्रा लाग्छ, वरपरका सबै गाउँले यहाँ आइपुग्छन् धुरिएर। चौरी च्याङ्रा भेडा पालेर आलु रोपेर यार्चा गुम्बु टिपेर यहाँका बासिन्दाको आम्दानी हुँदो रहेछ। यहाँ दुईवटा कुरा देखियो होइन त? एउटा सांस्कृतिक पक्षको धार्मिक कुराहरूसँग गाँसिएको छ, अर्को आर्थिक क्रियाकलापसँग गाँसिएको छ। अब यी प्रश्नको जवाब खोज्नुहोस् त तपाईँहरू। से गुम्बाको विशेषता लेख्नुहोस्, से गुम्बा कस्तो? ए, अब यहाँबाट चाहिँ पहिचान गर्न सक्नुहुन्छ। यहाँ जस्ताको तस्तै नलेखेर अब आफ्नै भाषामा जवाफ दिनुपर्नेछ होइन त? से गुम्बा पुरानो गुम्बा हो, प्राचीन गुम्बा हो भन्न सक्नुहुन्छ। यो 1300 वर्ष पुरानो, गाउँलेहरूको भनाइअनुसार यो 1300 वर्ष, गाउँलेहरूको भनाइअनुसार यो 1300 वर्ष पुरानो छ। अनि यहाँ चाहिँ बौद्ध ग्रन्थका धार्मिक ग्रन्थका पुस्तकहरू, बौद्ध धर्मसँग सम्बन्धित पुस्तकहरू राखिएका छन् अनि ती अमूल्य छन्। ती चाहिँ बिग्रिएला भनेर छालाले मरेर राखिएको पनि त्यहाँ चाहिँ देखियो। यो कुराहरूलाई मिलाएर तपाईँहरूले पहिलो प्रश्न, गाउँलेको आम्दानी हेर्नुहोस् त के रहेछ, अब यसलाई कसरी जवाफ दिन सकिन्छ? ल, तपाईँहरूले एउटा प्रश्नको जवाब यसरी लेख्ने भन्ने मन मस्तिष्कमा आफ्नो बिम्ब बनाइसक्नु भएको छ होइन त? ल, से गुम्बाको विशेषतालाई हामी यसरी लेख्न सक्छौँ। डोल्पा जिल्लामा रहेको से गुम्बा निकै आकर्षक थियो। यो करिब 1300 वर्ष पुरानो मानिन्छ। रातो रङ लगाइएको उक्त गुम्बामा छालाले मोरिएका पुराना र ऐतिहासिक बौद्ध ग्रन्थ थिए। त्यस गुम्बामा प्रत्येक वर्ष मेला लाग्ने गरेको छ भने प्रत्येक 12 वर्षमा बृहत मेला लाग्ने अथवा ठुलो पूजा लाग्ने गरेको कुरा त्यहाँ प्रसङ्गमा छ होइन त? अब त्यस्तै गरी अर्को प्रश्न छ गाउँलेको आम्दानी। गाउँलेको आम्दानी त्यहाँ देखिहाल्नुभयो। त्यहाँ त आम्दानीको स्रोतहरू के के छ देखाइएको छ। भेडा च्याङ्रा पाल्ने, आलु रोप्ने, यार्चा गुम्बु टिप्ने, बेच्ने जस्ता आर्थिक क्रियाकलापहरू देखाइएका छन्। त्यही कुरालाई त्यहाँ हामी मिलाएर लेख्न सक्छौँ होइन त? ल, त्यसो भएदेखि अब यहाँ चाहिँ संक्षिप्त उत्तर लेख्ने, अघि हामीले मौखिक अभ्यास गऱ्यौँ, अब हामी लेख्ने अभ्यास गर्छौँ। से फोक्सुन्नो तालबाट खसेको पानी कस्तो थियो सम्झिनुहोस् त। यी प्रश्न, रिग्मो गाउँमा के के फल्दा रहेछन्, धौलागिरीको दृश्य कस्तो थियो, से गुम्बालाई किन प्राचीन गुम्बाको रूपमा लिइन्छ? ल, अब यो से गुम्बाको सुन्दरता, यी प्रश्नको जवाफ तपाईँहरू खोज्नुहोस्, लेख्नुहोस्। अब यहाँ मैले यसरी लेखेको छु है त। यी से फोक्सुन्नो तालबाट खसेको पानी कस्तो थियो? से फोक्सुन्नोबाट खसेको पानी सफा, निलो, निर्मल, अनि त्यो सङ्लो पानी चाहिँ नदी भएर कञ्चन लहर साथ बगेको आकर्षक कुराहरू चाहिँ यहाँ मनोरम दृश्यको वर्णन गरिएको छ। त्यस्तै रिग्मो गाउँमा के के फल्दा रहेछन्?
रिङ्बो गाउँमा आलु र फापर निकै फल्दा रहेछन् भनेर पढ्नुभएको थियो, हैन? त्यस्तै गरी धौलागिरीको दृश्य कस्तो थियो? त्यहाँ चाहिँ हिउँ चाहिँ बाक्लो खात लाएर बसेको थियो, त्यसको प्रकाश चाहिँ एकदमै राम्रो देखिन्थ्यो, हैन? आलोक थियो। अथवा धौलागिरीको चुलीमा हिउँको खात र आलोक थियो। आलोक भनेको प्रकाश, उज्यालो हो। त्यसको दृश्य भनौँ वा सुन्दरता अद्भुत र अगणित थियो। अगणित थियो, गणितले पनि बताउन नसक्ने यति सङ्ख्या यस्तो भनेर अगणितको अर्थ, हैन? अब त्यस्तै से गुम्बालाई किन प्राचीन गुम्बाको रूपमा लिइन्छ? यो त अब तपाईँहरूले पढ्नुभयो भर्खरै पनि। अब यो 1300 वर्ष पुरानो प्राचीन शैलीमा बनेको, हैन? अब त्यो कुराले पनि पुष्टि गर्छ कि यो प्राचीन गुम्बा हो भनेर। त्यस्तै गरी अब व्याख्या गर्ने प्रसङ्ग छ। एकचोटि सर र मैले नमुनाको रूपमा यहाँ राखेको छु, हेर्नुहोस् त। यहाँ उत्तरतिर हिउँचुलीको झन बढ्ता खात र आलोक थियो। यसलाई चाहिँ व्याख्या गर्नु छ। व्याख्या गर्ने भनेको यसलाई विस्तार गर्ने, वर्णन गर्ने, यसका कुराहरू चाहिँ राख्ने हो, होइन त? ल हेर्नुहोस् त, यहाँ यी प्रस्तुत हरफ यो कहाँबाट झिकिएको? से गुम्बाको सुन्दरता नियात्राबाट साभार गरिएको, आवाज साभार गरिएको, झिकिएको, उद्धृत गरिएको। युवराज नयाँ घरेद्वारा लेखिएको यस नियात्रामा लेखकले से गुम्बा जाने क्रममा अथवा यात्राका क्रममा बाटोमा देखिएका सुन्दर तथा मनोरम दृश्यको वर्णन गरेका छन्। प्रस्तुत हरफले धौलागिरीको सुन्दरताको तथ्यलाई स्पष्ट पारेको छ, खुलासा गरेको छ। नियात्राकार र उनको विदेशी सहितको टोली पहाडी यात्रामा थिए। उनीहरू उकालो, तेर्सो, ठाडो, भिर पखेरा काट्दै जति जति माथि जान्थे त्यति त्यति कठिनाइको महसुस हुन्थ्यो, कठिनाइको महसुस गर्थे। बाटो कठिन त थियो, तर प्राकृतिक सुन्दरता अवर्णनीय थियो। त्यस सुन्दरतालाई उनीहरू आँखाभरि कैद गर्थे र बाटोभरिको थकाइलाई बिर्सन्थे। जब उनीहरू 5300 मिटरको उचाइ सेलपास पुगे, त्यहाँबाट अनुपम सुन्दरताका नमुनाहरू देख्न सक्थे। वरिपरि अनौठा ढुङ्गेनी चुचुरा, हिउँ लुकाएर ठडिएका तीखा सुइरा जस्ता ती थुम्का काला खैरा र फुस्रा रङका देखिन्थे। पूर्वतिर धौलागिरी र पुथा हिउँचुलीको सुन्दरता अद्भुत र अगणित थियो। उत्तरतिर हिउँचुली झन बढ्ता खात र आलोक थियो। यसरी यो सुन्दरताको चाहिँ बयान गरिएको छ। त्यही कुरा स्पष्ट लेख्ने हो। यसरी निबन्धकारले से गुम्बा अवलोकनका क्रममा यात्राका सन्दर्भमा देखिएका प्राकृतिक छटाको मनोरम वर्णन गरेका छन्। मिठो र सरल भाषामा लेखिएको निबन्धले पाठकलाई यात्रासँगै आफू पनि सँगसँगै भएको महसुस गराएको छ। यो भाषा शैली पनि मिठो छ। यसरी यी कुराहरू हामी अभिव्यक्त गर्छौँ व्याख्याका सन्दर्भमा। यो पनि तपाईँहरूले बुझिसक्नुभएको छ। अब हामी छलफलकै सन्दर्भमा छौँ, पाठलाई अझै केलाउँदै हेर्दैछौँ। से गुम्बाको सुन्दरता यात्राबाट तपाईँले कुन कुन थानको जानकारी पाउनुभयो, सूची बनाउनुहोस् भनेर हामीलाई सोधियो भने हामीले अब सम्झिनुपर्ने हुन्छ त्यहाँ कुन कुन ठाउँको वर्णन गरिएको थियो। हो, जुफालको कुरा गरिएको थियो, दुनैको कुरा गरिएको थियो, अनि भेरी नदीको किनारको चाहिँ वर्णन गरिएको थियो, त्यस्तै छेप्का गाउँको कुरा गरिएको थियो, हैन? अनि त्यस्तै अन्य गाउँहरू जस्तो रिङ्बो गाउँको कुरा गरिएको थियो, टाटा गाउँको कुरा गरिएको थियो, भिजेर गाउँको कुराहरू गरिएको थियो, लेखेढुङ्गाको कुरा गरिएको थियो, सालदङको कुरा गरिएको थियो, होइन त? ल, तिनै कुरालाई त यहाँ सूचीबद्ध गर्ने त हो नि। जस्तो यसरी हामी सूचीबद्ध गर्न सक्छौँ, होइन त? यी डोल्पाको जुफाल, सदरमुकाम दुनै, ठुलीभेरी किनार, छेप्का, सेफुक्सुन्डो नदी, बोरिङ, विभिन्न ठाउँका खर्क, पाटन, त्यस्तै कान्जिरवा, नोर्बुकाङ हिमाल, सेफोक्सुन्डो आदिको पनि त्यहाँ बयान गरिएको थियो। अनि रिङ्बो गाउँ, त्यस्तै लेखेढुङ्गा, धौलागिरी हिमाल, सेलरी सुम्दो, सालदाङ भिजेर, होइन त? हो, अब हो त्यो सेलरी सुम्दो भनेको त्यो अग्ला चुचुरा परेको डाँडाहरू, जसलाई चाहिँ त्यहाँ घुम्यो, धेरै पटक घुम्यो भनेदेखि चाहिँ मानसरोवर पुगेको चाहिँ पुण्य पाइन्छ, धर्म कमाउन सकिन्छ भन्ने उद्देश्यले मान्छेहरू घुम्ने गरेको भन्ने कुराहरू प्रसङ्गमा तपाईँहरूले पढ्नुभएको थियो। ल, अब त्यस्तै गरी अब यहाँको जीवनशैली कस्तो रहेछ त तपाईँहरूले सम्झनुहोस् त। त्यहाँको जीवनशैली कष्टकर छ, यातायात पुगेको छैन। अब प्राकृतिक सौन्दर्यले मान्छेलाई खान दिँदैन, प्राकृतिक सौन्दर्यले मात्रै। अब उनीहरूको आर्थिक क्रियाकलाप कमजोर रहेको, अनि त्यही भेडा च्याङ्रा पाल्ने, आलु रोप्ने, फापर रोप्ने, त्यस्तै गरी अनि एउटा चाहिँ यार्चा गुम्बु एउटा वरदानको रूपमा त्यहाँ आएको छ।
त्यो पनि कठिन छ, त्यहाँ जाने बस्ने व्यवस्थाहरू छैन। त्यसले गर्दाखेरि त्यो जनजीवन कष्टकर भएको र हिमाली क्षेत्रका मान्छेको जीवनशैली अहिले पनि कठिन भएको कुरा छ। यसलाई हामी यसरी लेख्न सक्छौँ मिलाएर, होइन त? ल हेर्नुहोस् त है, निबन्धकार युवराज नयाँघरेले से गुम्बाको अवलोकनको क्रममा डोल्पाको उच्च हिमाली क्षेत्रका प्राकृतिक सुन्दरताको मात्रै बयान गरेका छैनन्, त्यहाँका त्यस भेगका बासिन्दाको जीवनशैलीको पनि उल्लेख गरेका छन्। डोल्पा जिल्लाका गाउँहरूमा अझैसम्म विकासका पूर्वाधारहरू पुग्न नसकेको, बाटोघाटो यातायातको सुविधा नपुगेको, अनि त्यो कुराको प्रमाण त्यहाँ के देखाएको छ? त्यो छेप्काको मिठा र रसिला स्याउ काठमाडौँ जस्तो सहरमा ल्याउन नसकी त्यसै कुहिएर खेर गएको कुराहरू चाहिँ त्यहाँ अभिव्यक्त भएको प्रसङ्ग छ, होइन त? अब यो आधारमा हामीले अहिले पढेको नियात्राबाट स्थान परिचय कसरी लेख्ने भन्ने पनि छ। त हामीले यसरी चाहिँ अब स्थान परिचय लेख्न पनि सिक्न सक्छौँ। अब यहाँ चाहिँ जस्तो हेर्नुहोस् त, तपाईँहरूलाई स्थान परिचय लेख्नका लागि सङ्केत प्रस्तुत गरिएको छ। यही सङ्केतका आधारमा जस्तो यहाँ चाहिँ स्थान चाहिँ जनकपुर धाम, परिचय प्राचीन कालमा राजा जनकले राज्य गरेको भूमि, सीताको जन्मभूमि, प्राचीन कालमा निर्मित कलात्मक र विशाल राम जानकी मन्दिर, दैनिक रूपमा स्वदेश तथा विदेशबाट दर्शनार्थी आउने, विवाह पञ्चमीका दिन ठुलो मेला लाग्ने, प्रशस्त मठ मन्दिरका साथै तलाउ कुण्ड रहेका पौराणिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थल, हाल मध्य प्रदेश धनुषा जिल्लामा पर्ने प्रदेशको राजधानी पनि रहेको भनेर यसरी चाहिँ सङ्केतहरू दिएका छन्, निर्देशनहरू दिएका छन्। यी निर्देशनको आधारमा त अझै सजिलो भयो लेख्नलाई, होइन त? अब हामीले यसरी स्थान परिचय पनि जस्तो नमुनाको लागि हेर्नुहोस् त, अब यहाँ जनकपुर धाम भनेर हामीले शीर्षक राख्यौँ। जनकपुर धाम पौराणिक कालदेखि नै चर्चित धार्मिक तथा ऐतिहासिक पवित्र भूमि हो। यस ठाउँलाई मिथिला भूमिका नामले पनि चिनिन्छ। यहाँ प्राचीन कालमा राजा जनकले राज्य गरेका थिए। यो आदर्श नारी सीताको जन्मभूमि भएको पावन भूमि पनि हो। यहाँ प्राचीन कालमा निर्मित कलात्मक तथा विशाल जानकी मन्दिर छ। यसलाई नौलखा मन्दिर पनि भन्ने गरिन्छ। यहाँ कलात्मक राम मन्दिर पनि छ। यहाँ दैनिक रूपमा स्वदेश तथा विदेशबाट दर्शनार्थी आउने गर्छन्। प्रत्येक वर्ष यहाँ विवाह पञ्चमीका दिन ठुलो मेला लाग्ने गर्छ। यहाँ प्रशस्तै अन्य धार्मिक मठ मन्दिरका साथै तलाउ र कुण्डहरू पनि रहेका छन्। ऐतिहासिक, धार्मिक तथा पौराणिक हिसाबले महत्त्वपूर्ण धनुषा जिल्लाको यस जनकपुर धाममा हाल मध्य प्रदेशको राजधानी समेत रहेको छ। त्यही कुराहरूलाई हामीले यसरी मिलाएर लेख्यौँ। त विद्यार्थी भाइबहिनीहरू, हामी यी अभ्यासका क्रममा केन्द्रित हुँदाहुँदै आजको समय सकिसकेको छ। अब फेरि हामी अर्को कक्षामा भाषिक संरचना तथा वर्णविन्यास सम्बन्धी क्रियाकलाप लिएर उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।